इशान बाल तथा महिला अस्पतालमा भजाइना रिप्लेसमेन्ट सर्जरी अर्थात योनी प्रतिस्थापन शल्यक्रिया सफल भएको छ। 26 वर्षीय महिलाको शारीरिक बनोट र बाहिरी यौनाङ्ग महिलाको भए तापनि क्रियाशील नभएको र दुईवटा गर्भाशय भएकाले भजाइना रिप्लेसमेन्ट सर्जरी गरिएको इशान बाल तथा महिला अस्पतालका प्रोफेसर डाक्टर आरपी चौधरीले बताएका छन्। यस्तो समस्या 4देखि 5 हजार महिलामा एकजनामा देखा पर्ने र किशोर अवस्थामा रजस्वला सुरु हुने समयमा मात्र पहिचान हुने डाक्टर चौधरीले बताएका छन्। 26 वर्षीय महिलाको ठूलो आन्द्राको 10 सेन्टिमिटर भागलाई निकालेर यौनाङ्ग बनाई यस्तो जटिल शल्यक्रिया गर्न सफल भएको र अहिले ती महिला खतरा मुक्त भएको डाक्टर चौधरीले जानकारी दिएका छन्।
यो चाहिँ साँच्चै नै यसको रियल इन्सिडेन्सको कुरा गर्नुहुन्छ भने 4000देखि 5000मा एउटा महिलालाई हुने हो। तर यसको अरू पनि समस्या थियो, जसरी कि यसको पाठेघर एउटा हुनुपर्ने ठाउँमा दुई टुक्रामा बाँडिएको थियो। त्यसलाई बाइकोर्नुएट युट्रस भन्छौँ हामी, जुन चाहिँ म अहिले फोटोमा देखाउँछु यहाँहरूलाई। अनि त्यो पाठेघर पनि काम नलाग्ने रहेछ। सो यो समस्या जन्मजातै समस्या हो, कन्जेनाइटल प्रब्लम भन्छौँ हामी। तर उहाँको प्रेजेन्टेसन डाक्टर सरले भने जस्तै ढिलो भयो। यो 23 वर्षको उमेरमा देखाउन पहिलोचोटि पत्ता लाग्यो उहाँलाई। तर यो कुरो त आइडियली चाहिँ 10देखि 12 वर्षको उमेरमा पत्ता, या त पहिले पनि पत्ता लाग्न सक्छ, तर त्यहाँ एउटा योनिको ठाउँमा चाहिँ एउटा सानो खाल्डो जस्तो देखिएको थियो, त्यसले गर्दा त्यो चाहिँ पत्ता नलाग्न पनि सक्छ। अहिलेसम्म उहाँ राम्रै हुनुहुन्छ। अब त्यही एउटा योनिको डाइलेटेसनको कुरा मैले गरेको थिएँ, त्यो उहाँलाई सिकाउँछौँ। अनि होपफुली अब सबै कुरो राम्रो हो भने 2 महिनापछि उहाँको चाहिँ म्यारेजको प्लान छ। तर डाक्टर आशाले उहाँले भने जस्तै राम्रै सबै कुरो एक्सप्लेन गरिरहेको छ कि she is going to be infertile, बच्चा पाउन सक्दैन।
उक्त शल्यक्रियापछि ती महिलाले बच्चा जन्माउन नसके तापनि स्यारोगेसी बच्चा चाहिँ सम्भव हुने डाक्टर चौधरीको भनाइ छ। उनले प्रजनन विशेषज्ञ कन्सल्ट्यान्ट डाक्टर आशा सिंहसँग परामर्श लिई शल्यक्रियाको लागि तयारी भएको डाक्टर सिंहले बताएकी छिन्। उक्त अस्पतालमा पहिलो पटक 6.5 घण्टामा Doctor Asha Singh, Professor Doctor RP Chaudhary, Doctor Suman Bikram र अनेस्थेसिया चिकित्सक डाक्टर छन्द बहादुर बुढाथोकीको जटिल प्रयासमा शल्यक्रिया सफल भएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।